मेष राशिका लागि अबको 5 महिना पुस, माघ, फागुन, चैत र 2083 सालको वैशाखसम्मको कुरा हामीहरू गर्दैछौँ। 2082 साल मङ्सिर 20 गतेबाट अतिचारी भएर कर्कट राशिमा बसेको बृहस्पति पुनः मिथुन राशिमा फर्किनेछ र मिथुन राशिमा अबको 5 महिनासम्म रहनेछ। अबको 5 महिना यो 83 सालको वैशाखसम्म अराउन्ड यो मिथुन राशिमा रहनेछ। त्यस पश्चात आफ्नो उच्च राशि कर्कट राशिमा जानेछ। त हामी त्यो वैशाखसम्म 2083 सालको वैशाखसम्मको अब यो 5 महिनाको यहाँनिर तपाईहरुलाई चर्चा परिचर्चा गर्नेछौँ कि मेष राशिका लागि अबको 5 महिनाको समय बृहस्पति तथा सूर्य ग्रह, शनि तथा राहु ग्रहको विशेष प्रभाव तपाईका लागि के कस्तो रहेको छ, तपाईका लागि के कस्ता क्षेत्रमा दुःख क्लेश कष्ट हुन सक्छ, के कस्ता क्षेत्रमा तपाईका लागि अब राम्रो हुन सक्छ, भाग्यले तपाईलाई कति साथ दिन्छ, यो सम्पूर्ण विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई पुरै हेर्नुहोला र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न भने तपाईले नभुल्नुहोला। हाम्रो च्यानल तपाईले एस्ट्रो टिभी नेपालबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हो भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। अध्यात्म ज्योतिषबाट हेर्दै हुनुहुन्छ है, अध्यात्म ज्योतिषबाट हेर्दै हुनुहुन्छ भने तपाईहरुले चाहिँ यी जुन च्यानलबाट हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, सेयर, कमेन्ट बक्समा कमेन्ट र च्यानललाई सब्स्क्राइब गर्नुहोला। मसँग तपाईहरु पर्सनल्ली चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट चिनाटिपन कुण्डली तपाईले हेराउन सक्नुहुनेछ। अब कुरा गरौँ अबको 5 महिना कस्तो रहन्छ त। सबभन्दा पहिला सुरुमा त 2082 सालको मङ्सिर 20 गतेबाट अतिचारी भएर कर्कट राशिमा गएको बृहस्पति मिथुनमा आउँदैछ। मिथुनमा बृहस्पति आउँदैछ। यो बृहस्पति कहाँ कहाँको मालिक हो सबभन्दा बुझ्नुपर्छ। धनु राशि तथा मीन राशिको मालिक ग्रह हो, भाग्यस्थान तथा यो द्वादश भावको मालिक ग्रह पराक्रममा आउँदैछ। पराक्रममा बसेर यसले फेरि आफ्नै घरमा यहाँनिर दृष्टि दिएको छ। बृहस्पतिका तीनवटा दृष्टि हुन्छन्, एउटा पञ्चम दृष्टि, एउटा सप्तम दृष्टि र एउटा नवम दृष्टि। बृहस्पतिको पञ्चम दृष्टि 1 2 3 4 5 सप्तम स्थानमा छ, अनि गएर 6 7 एउटा भाग्य स्थानमा छ, अर्को चाहिँ गएर 8 9 अर्को लाभ स्थानमा बृहस्पतिको दृष्टि छ। अब यो मङ्सिर 20 गतेबाट 83 सालको वैशाखसम्म अराउन्ड यो बृहस्पति यहाँनिर रहँदाखेरि सबभन्दा पहिलो सुरुमा त भाग्य स्थानको मालिक ग्रह यानि कि धनु राशिको स्वामी ग्रह भाग्य स्थानको मालिक भएर यो पराक्रम भावमा गएर बसेर फेरि आफ्नै घरमा दृष्टि दिएको कारणले भाग्य तपाईको अत्यन्तै मजबुत हुनेछ। भाग्यले तपाईलाई अत्यन्तै फेभर हुनेछ, तपाईको कामहरू तपाईको फेभरमा हुनेछ। अब तपाईको फेभरमा मान्छेहरू रहनेछन् र तपाईले भाग्यले साथ दिएको, लकले साथ दिएको महसुस गर्न तपाईहरूले सक्नुहुनेछ। पहिलो कुरामा बृहस्पति यहाँ बसेर यो स्थानमा दृष्टि दिए सँगसँगै पिताको स्वास्थ्यमा समस्या थियो, आफ्नो चाहिँ बुवाको स्वास्थ्यमा समस्या थियो भने बुवाको स्वास्थ्यमा पनि अब रिलिफ हुनेछ। र बुवा पैतृक सम्पत्तिहरू सम्हालेर बसिरहनु भएको छ भने पैतृक सम्पत्ति सम्हालेर बसेका व्यक्तिहरूलाई पैतृक सम्पत्तिबाट पनि विशेष लाभ हुनेछ। पैतृक सम्पत्ति प्राप्तिको योग पनि बनेको छ, अथवा भनौँ पहिलादेखि बा बाजेले गर्दै आइरहेको काम तपाईले गरिरहनु भएको छ भने त्यस्तो कामबाट पनि तपाईलाई यो अत्यन्तै राम्रो हुनेछ। यो तपाईहरूले यसरी यो बुझ्न सक्नुहुन्छ। अर्को कुरा के छ त भन्दाखेरि अब यो पराक्रममा गएर बस्यो, तृतीय भाव भनेको साहसको भाव हो, यो पराक्रमको भाव हो। त्यसो भएको कारणले बृहस्पति यहाँ आए सँगसँगै तपाईमा भित्रैदेखि जोस जागर पराक्रम अत्यन्तै बढेर जानेछ, साहस बढ्नेछ, केही गरौँ केही गर्नुपर्छ भन्ने चाहिँ भाव तपाईमा चाहिँ विकास हुने देखिन्छ। यो अत्यन्तै राम्रो पोजिटिभ पक्ष हो तपाईहरूका लागि है, यो अत्यन्तै राम्रो पोजिटिभ पक्ष तपाईका लागि देखिएको छ। र यहाँ बसेको बृहस्पतिले अब पार्टनरसिपमा तपाईले केही लगानी गरौँ, पार्टनरसिपमा केही गरौँ भनेर खोज्नु भएको छ भने पार्टनरसिपमा लाभ हुनेछ। किनकि पराक्रम भावमा बसेर बृहस्पतिको दृष्टि यहाँनिर सप्तम भावमा पनि छ, जुन सप्तम भाव यात्रा तथा व्यापार व्यवसायको भाव हो। त्यसो गर्दाखेरि लगानी गर्न पनि सकिन्छ। अबको 5 महिना भनेको बृहस्पतिले लगानी गर्न, यात्रामा लगानी गर्न, व्यापार व्यवसायमा लगानी गर्न अथवा एक्लै पनि केही काम गरौँ भन्ने सोच छ भने तपाईँले एक्लै पनि केही कामहरू गरेर लाभ लिन सक्नुहुन्छ भन्ने किसिमको योग बृहस्पतिले तपाईँलाई दिएको छ। अब पार्टनरसिप बिग्रिएको थियो, जस्तै तपाईँको चाहिँ पार्टनरसिपमा विभिन्न किसिमका समस्याहरू आइरहेका थिए भने अब पार्टनरसिपको सम्बन्धलाई समधुर बनाउन सकिन्छ। दाजुभाइ दिदीबहिनी बीच सम्बन्ध बिग्रिएको थियो भने सम्बन्धलाई सुधार गर्न सकिन्छ। अबको यो 5 महिना भनेको पुस, माघ, फागुन, चैत, वैशाख, 83 सालको वैशाखभित्रमा तपाईँको सानोतिनो चाहिँ धार्मिक यात्रा हुने देखिन्छ अथवा तपाईँ चाहिँ सामाजिक पद प्रतिष्ठाका कामको सिलसिलामा कहीँ बाहिर जान सक्नुहुन्छ, हैन, कामको सिलसिलामा, व्यापारको सिलसिलामा बाहिर जान सक्नुहुन्छ अथवा तपाईँको विदेश यात्राको योग पनि तपाईँका लागि बेसरी बन्छ। विदेश यात्राको पनि यहाँनिर प्रबल सम्भावना तपाईँका लागि रहन्छ। अब यहाँनिर दृष्टि भएर पराक्रम भावमा बसेको बृहस्पतिको दृष्टि पञ्चम दृष्टि कहाँ हुनेछ? सप्तम भावमा हुनेछ। सप्तम भाव भन्ने बित्तिकै तपाईँको लाइफ पार्टनर, तपाईँको जीवन साथीको भाव। त जीवन साथीको पूर्ण रूपमा, लाइफ पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट तपाईँलाई प्राप्त हुनेछ र वैवाहिक जीवनमा, वैवाहिक सम्बन्धमा म्यारिड लाइफमा चाहिँ अलिकति डिस्टर्ब भइराखेको थियो भने म्यारिड लाइफमा भएका डिस्टर्बहरू अब तपाईँका हट्नेछन् र म्यारिड लाइफ तपाईँको अब एकदम राम्रो हुनेछ। म्यारिड लाइफमा केही समस्याहरू थियो भने र आफ्नो पार्टनरलाई बुझ्ने कोसिस, आफ्नो पार्टनरलाई सम्झने कोसिस तपाईँले गर्नुभयो भने यो एकदम बेटर हुन्छ। हामी कुरा गरिरहेका छौँ 5 महिनाको, 1 महिनाको कुरा गरेका छैनौँ है। यो कुरा तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अब यसको अर्को दृष्टि कहाँ छ भन्दाखेरि यसको नवम दृष्टि, बृहस्पतिको तीनवटा दृष्टि, पञ्चम, सप्तम र नवम तीनवटा दृष्टि हुन्छन्। पञ्चम दृष्टि सप्तममा यो यात्रा, व्यापार, व्यवसाय, लगानी गर्नका निकै राम्रो भयो, यात्रा गर्न पनि राम्रो भयो। भाग्यस्थानमा दृष्टि भयो, धर्म कर्मप्रति रुचि बढाउने भयो, भाग्य राम्रो हुने भयो। अब यहाँनिर लाभस्थानमा दृष्टि दिइसके सँगसँगै तपाईँले जति पनि मेहनत गर्नुभएको थियो त्यो क्षेत्रबाट लाभ दिन्छ भन्ने खालको समय भयो र यसले तपाईँलाई मान सम्मान, अवार्ड, पुरस्कार पनि दिलाउन सक्ने समय तपाईँहरूका लागि एउटा कुरा भयो। अब अहिले मेष राशिका व्यक्तिहरूका लागि कुम्भ राशि लाभस्थानमा आएको छ। लाभस्थानमा आएको यो कुम्भ राशिमा चाहिँ राहु ग्रह आएको छ। सरी, कुम्भ राशिमा राहु ग्रह आएको छ भन्ने बेलामा अलिकति टङ स्लिप भएको कारणले गर्दाखेरि मैले कुम्भ राशि आएको छ भने त्यो तपाईँहरूले बुझ्नुहुन्छ, त्यसलाई अन्यथा लिनुहुन्न। टङ स्लिप भयो। राहु ग्रह यहाँ आयो। राहु ग्रह भनेको यो आकस्मिक ग्रह हो, यसले दियो भने मालामाल बनाउँछ, फेरि दिएन भने यसले कंगाल बनाउँछ। फेरि राहुको फेरि एउटा बानी हुन्छ तपाईँहरूलाई चाहिँ कस्तो भन्दाखेरि सुरुमा लोभ दिने, लोभ दिने, त्यसपछि लोभ दिएपछि मान्छेले अझै लगानी गर्छ, अझै चाहिँ मान्छे त्यो कुराप्रति आकर्षित हुन्छ, अनि त्यसपछि फेरि त्यो क्षेत्रबाट ध्वस्त गराउने पनि यो राहुको बानी हुन्छ। त्यसले गर्दाखेरि अब राहुले तपाईँलाई कति दिन्छ भन्ने कुरा तपाईँको चिना टिपन कुण्डलीमा पनि डिपेन्ड गर्छ। यद्यपि अहिले राहु तपाईँका लागि गोचर अनुसार हेर्ने हो भने मेष राशिका लागि यो राहु एकदम बेटर छ, यो राहु तपाईँहरूका लागि राम्रो छ। अब कुकुरको सेवा गर्ने, भैरवको दर्शन गर्ने जस्ता कामहरू पनि तपाईँहरूले अझ गर्न सक्नुहुन्छ। अब चिना कुण्डलीमा पनि राहु राम्रै अवस्थामा छ भने त अब तपाईँका लागि यो अहिलेको समय राहुले मालामाल गराउने, सेयर बजार, चिट्ठा, लटरी होइन, क्यासिनो जस्ता विषयहरूबाट राम्रो गराउने समय हो। यो पनि अब 5-6 महिनालाई यो यताउता गर्दैन, यही छ, राम्रो छ। अब पञ्चम भावमा यहाँनिर केतु ग्रह बसेको छ। पञ्चमको केतुलाई भने त्यति राम्रो मान्दैन, फेरि राहुको दृष्टि छ। अब राहुको दृष्टि भएको कारणले गर्दाखेरि पञ्चम भाव अब यो शिक्षाको स्थान पनि हो, ज्ञान बुद्धि विवेकको स्थान पनि हो, यो सन्तानको भाव पनि हो। अब यो अहिले गर्भवती स्त्रीहरूका लागि अलिकति गाह्रो गाह्रो स्थिति छ होला पक्कै पनि। यो अझ मङ्सिर महिनामा त एकदम गाह्रो नै भयो होला। प्रेम सम्बन्ध बिग्रियो मङ्सिर महिनामा, प्रेम सम्बन्धमा खटपट भयो, शिक्षामा बाधा आयो, अनि गएर चाहिँ सन्तानमा पनि बाधा आयो, सन्तानको काममा बाधा आयो है मङ्सिर महिनामा, किनकि पञ्चमको मालिक अष्टमा गयो, यहाँ त राहु र केतुको दृष्टि छ। अहिले पेट बिग्रिराखेको स्थिति पनि छ होला मङ्सिर महिनामा है। अब मङ्सिर महिनापछि के हुन्छ त्यो चर्चा गरौँला। राहुको दृष्टि र केतु यहीँ गएर बसेको कारणले गर्दाखेरि अलिकति अहिले पढाइमा केही डिस्टर्ब चाहिँ तपाईँलाई गराइरहन सक्छ। केतुको चाहिँ शुभ उपायहरू गर्नु तपाईँका लागि राम्रो। जस्तै विद्यार्थीहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि सरस्वती रक्षा कवच अथवा कुनै सरस्वती रक्षा कवच भनेर बनाइएको रुद्राक्ष धारण पनि गर्न सक्नुहुन्छ। जगाइएको विद्यार्थीको अत्यन्त पढाइमा समस्या छ, सन्तानको काम बनिराखेको छैन अथवा सन्तानमा प्रब्लम छ भने तपाईँले एउटा यसको प्रब्लमको लागि रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। त्यो हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर यहाँ हामीले देखाएका छौँ 9821502108, यो वाट्सएप नम्बर हो। अर्को कुरा, अब अहिले मेष राशिका लागि अर्को कुरा मैले तपाईँहरूलाई गर्छु। मेष राशिका लागि अहिले शनि ग्रहको साढे साती आद्य साढे साती, सुरुको साढे साती छ। मेष राशिका लागि कर्मस्थान तथा लाभस्थानको मालिक शनि ग्रह द्वादश भावमा गएर बसेको छ। साढे साती दशा सुरु भएको छ। साढे साती दशा यो चाहिँ कर्मको मालिक र लाभको मालिक यहाँ गएर बसेको कारणले अहिले मेष राशिका व्यक्तिहरूले मैले एउटा कुरा तपाईहरुलाई छ्याक्क के कुरा चाहिँ तपाईहरुलाई मैले क्लियर गरिदिन्छु भन्दाखेरि मेष राशिका व्यक्तिले अहिले चाहिँ लाभ धेरै खोज्ने भन्दा पनि तपाईहरु अहिले लगानी गर्ने खालको समय हो। हेर्नुहोस्, किनकि कर्मको मालिक व्ययमा गएर बस्यो, यो त खर्च हुने ठाउँ हो नि, यो त व्ययको ठाउँ हो नि। अब व्यय भनेको चाहिँ के भन्दाखेरि अहिले तपाईले लगानी गर्ने, काम गर्ने, धेरै प्रफिट नखोज्ने खालको चाहिँ समय तपाईहरुका लागि यो हो। तपाईहरुले त्यो अनुसारले चाहिँ अगाडि बढ्नुभयो भने तपाईहरुका लागि एकदम बेटर हुन्छ। र लाभस्थानको स्वयं लाभको मालिक पनि यहाँ गएको छ, त्यसैले धेरै फाइदा नखोजिकन चाहिँ कम फाइदामै काम गर्ने खालको समय हो। र अर्को कुरा, तपाई अहिले घरमा बसेर भन्दा पनि आफ्नो घरभन्दा अलिकति बाहिर गएर अथवा विदेशमा गएर प्रगति गर्ने खालको समय पनि हो है। त्यसो भए कारणले तपाई बाहिर जान खोज्नु भएको छ, घरभन्दा बाहिर गएर केही व्यापार व्यवसाय बिजनेस गर्न खोज्नु भएको छ अथवा चाहिँ तपाईले चाहिँ विदेश जान खोज्नु भएको छ भने यो अहिले तपाईहरुका लागि बेटर हुन्छ है। अब यो शनि ग्रहले कति तपाईलाई राम्रो फल दिन्छ कति नराम्रो फल दिन्छ भन्ने कुरा चाहिँ यो तपाईको चिनामा पनि डिपेन्ड गर्छ। शनिको साढे साती दशा लाग्दैमा कोही व्यक्ति आत्तिनु पर्ने, कोही व्यक्ति चाहिँ रुनु पर्ने हुँदैन है। हामीले चाहिँ पहिला चाहिँ आफ्नो चिना कुण्डली राम्रो खालको ज्योतिषलाई देखाइयो भने बल्ल थाहा हुन्छ सबै कुरा के हो कसो हो भनेर। अब जहाँ पनि हेराउने, त्यसपछि चाहिँ हेराउने मात्रै अनि हेराइ गर्ने, उही हस्पिटल धाधाइ गरे जस्तो गरेर चाहिँ ठिक हुँदैन। त्यो चाहिँ तपाईहरुलाई मैले जहिले पनि भन्ने गर्छु है। ज्योतिषलाई चिन्ने, राम्रो ज्योतिषलाई चिनेर राम्रो ज्योतिषको परामर्श लिएर यो चाहिँ शनि के छ जान्नुपर्छ। साढे सातीले सबैलाई नराम्रो गर्दैन। यही साढे सातीको दशामा मान्छे मन्त्री हुन्छ, यो साढे सातीको दशामा मान्छे राजा बन्छ है, साढे सातीको दशामा मान्छे करोडपति हुन्छ। फेरि साढे साती दशा यस्तो हो कि फेरि करोडपति रोडपति हुन्छ, राजा माग्ने हुन्छ है। यो त यस्तो चिज पनि हो। त्यसैले शनि कस्तो छ भन्ने कुरा त्यो तपाईको चिना कुण्डलीमा पनि भर पर्ने कुरा हो। त्यसैले यो चिना कुण्डली पनि हेरौँ। अब अहिले कर्मको मालिक द्वादश भावमा गएर बसेको कारणले गर्दाखेरि तपाईको काममा परिवर्तन हुन सक्छ है। काममा जस्तै तपाईहरु एक ठाउँबाट अर्को ठाउँमा काम चेन्ज गर्न खोज्नु भएको छ भने तपाईहरुले काम चेन्जका लागि तपाईहरुले चाहिँ प्रोसेस गर्नुभएको छ भने त्यो तपाईका लागि राम्रो हुन सक्छ है। अब तपाईले जस्तै नयाँ जागिर खोजिरहेका व्यक्तिहरूका लागि चाहिँ केही अलि बढी संघर्ष हुन सक्छ, अलि बढी मेहनत गर्नुपर्छ, किनकि कर्म करियरको मालिक ग्रह खर्चमा गएर बसेको छ। काम पाउनका लागि अथवा त्यो काममा चाहिँ स्थिरता हुनका लागि बढी मेहनत गर्नुपर्छ। तपाईले सामान्य मेहनत गरेर काममा चाहिँ तपाईलाई प्रफिट मिल्दैन। यति कुरा चाहिँ तपाई ढुक्क हुनुहोस्। जुन ज्योतिषले तपाईलाई मालामाल बन्छस्, जे जे बन्छस् भने पनि भन्होस् हैन, तपाईलाई चाहिँ सुनकै वर्षा हुन्छ भने पनि भन्होस्, तर यति कुरा चाहिँ बुझ्नुहोस् कि तपाईले अहिले अलिअलि सामान्य मेहनत गरेर राम्रो हुँदै हुँदैन, किनकि कर्मको मालिक खर्चको ठाउँमा गएर बस्यो। अलिअलि मेहनत नगरिकन, अलिअलि खर्च नगरिकन तपाईलाई काममा तपाईलाई त्यो दिगो लाभ चाहिँ हुँदैन। त्यसैले अहिले चाहिँ तपाईले मेहनत गर्ने समय हो। यो चाहिँ धेरै यो चाहिँ राम्रा राम्रा कुरा सुन्ने र त्यतापट्टि मात्रै नलाग्नुहोस्। र अलिकति चाहिँ अब लाभ पनि धेरै हुँदैन, ठिक्क लाभ हुन्छ, किनकि राहु बसेको छ, बृहस्पतिको दृष्टि छ, अन्य हिसाबले पनि राम्रो त हुन्छ, तर पनि फेरि शनि द्वादशमा भएको कारणले खर्च पनि हुन्छ। र विदेश यात्रा गर्न खोजेका व्यक्तिका लागि, कामकै सिलसिलामा विदेश जान खोजेका व्यक्तिका लागि भने केही बेटर हुन सक्छ। अब मैले सूर्य ग्रहको गोचर पनि तपाईहरुलाई बताउने छु। त्यसभन्दा पहिला यदि हजुरहरू मसँग भेट्न चाहनुहुन्छ भने तपाईले काठमाडौँमा भेट्न सक्नुहुनेछ। घरको वास्तु देखाउन चाहनुहुन्छ, वास्तु बिग्रिएर हैरान हुनुभएको छ, वास्तुको बिग्रिएको वास्तुलाई तोडफोड नगरिकन त्यो वास्तुलाई कसरी ठिक गराउन सकिन्छ भनेर यदि तपाई त्यसको वास्तु परामर्श लिन चाहनुहुन्छ भने आवश्यक भएको मान्छेले मात्रै कल गर्ने, मेसेज गर्ने गर्नुहोला। त्यो सामान्य कुराहरू सोध्नको लागि अथवा त्यो फोन नम्बर देखेरै फोन गरेको भन्नका निमित्त चाहिँ नगर्नुहोला, किनकि धेरै मान्छेको फोन आएको हुन्छ। यो मैले यहीँबाट जानकारी गराएँ, त्यसलाई हजुरहरूले अन्यथा नलिनुहोला। वास्तु परामर्श, ज्योतिष परामर्शको लागि 9821502108 यो नम्बरमा सम्पर्क गरेर वाट्सएपबाट लाभ लिन सक्नुहुन्छ। अब कुरा गर्छु मैले यो 5 महिनाको स्थिति कस्तो रहन्छ त भन्ने विषयमा अब चर्चा गरौँ। अबको 5 महिना अहिले मैले भिडियो बनाउँदै गर्दा मङ्सिर महिना छ 2082 सालको, र मङ्सिरको 20 गतेबाट बृहस्पति ग्रह मिथुनमा जानेछ। अतिचारी भएर यहाँ बसेको बृहस्पति यहाँ हुनेछ। र अहिले मङ्सिरकै चर्चा गर्ने भने मङ्सिर महिनामा सूर्य ग्रह अष्टम भावमा छ। मङ्सिर महिना मेष राशिका लागि त्यति राम्रो महिना होइन। किन राम्रो महिना होइन भन्नुहुन्छ भन्दाखेरि पञ्चमको मालिक अष्टममा गयो, अष्टमको सूर्यलाई कष्टम भन्छ। फेरि मासको मालिक ग्रह महिनाको राशिफल हेर्दाखेरि सबभन्दा बढी सूर्यको प्रभाव पर्छ। त्यसैले मङ्सिर महिनामा केही हानि नोक्सानी, कष्ट, तपाईहरुलाई अशुभ समाचार सुन्नुपर्ने स्थिति, चोटपटक, अलिकति चाहिँ चोरी डकैती जस्ता कुराहरूले सताउन सक्छ। तर मङ्सिर महिना सकिए सँगसँगै पुस महिनामा भाग्यस्थानमा सूर्य ग्रह जानेछ, भाग्यले साथ दिनेछ। त्यस्तै गरेर माघ महिनामा कर्मस्थानमा जानेछ, कर्मले साथ दिनेछ, कर्ममा लगानी गर्ने खालको कर्म सिद्धिको समय छ। त्यस्तै गरेर फागुन महिनामा लाभस्थानमा जानेछ, ग्रहण योग बन्नेछ, सूर्य र राहुको ग्रहण योग बन्नेछ। अलिकति यसले कता न कता पितृदोषहरू जस्तो पनि योग अथवा यति बेला जन्मिने बच्चालाई पितृदोष हुन सक्छ फागुनमा जन्मिने बच्चालाई, अथवा यति बेला चाहिँ तपाईलाई केही कुराको राम्रो पनि तपाईलाई जस्तै 100मा 70% राम्रो दिन्छ भने 30% चाहिँ फागुन महिनामा अलिकति नराम्रो दिन सक्छ। फेरि अब चैत महिनामा द्वादश भावमा जानेछ सूर्य ग्रह, द्वादशमा गएको सूर्य चैत महिनामा चाहिँ अलिकति द्वादशको सूर्य पनि खर्चिलो धेरै हुन्छ भनिन्छ। फेरि साढे साती पनि छ। चैत महिनामा चाहिँ अनावश्यक खर्च, आकस्मिक खर्चहरू तपाईँको रहन सक्छन्, सूर्य राम्रो छैन। वैशाखमा त सूर्य उच्च हुन्छ, तपाईँका दिन सर्व दिनहरू खुलेर आउनेछन्, तपाईँको सम्पूर्ण मनोरथहरू पूर्ण हुनेछ। यसरी तपाईँलाई मैले अबको 5 महिना भनेको पुस, माघ, फागुन, चैत, वैशाख सम्मको चाहिँ तपाईहरुलाई यो 5 महिनाको चाहिँ राशिफल मैले तपाईहरुलाई चाहिँ प्रस्तुत गरेँ। भिडियो मन परे लाइक, सेयर, कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ, कुन च्यानलबाट हेर्दै हुनुहुन्छ, एस्ट्रो टिभी नेपाल, अध्यात्म ज्योतिष अथवा फेसबुकबाट जेबाट हेर्दै हुनुहुन्छ फलो सब्सक्राइब गर्नुहोला। र मसँग तपाईलाई मन परे, मसँग भेट्न चाहे, चिना टिप्पण कुण्डली हेराउन, बनाएको छैन बनाउन अथवा कुनै समस्यामा हुनुहुन्छ समस्याको समाधान गर्नको लागि 9821502108 9821502108 यो नम्बरमा वाट्सएपमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईले लाभ लिन सक्नुहुनेछ। सबैको दिन राम्रो होस्, जय होस्, सबैलाई एकदम शुभकामना। अब हामीहरू वृष राशिको राशिफलमा छिट्टै भेट्नेछौँ।